हाम्रा आदरणीय महानुभावहरू, अब चाँडै नै हामी ब्लड डोनेसन कार्यक्रम सुरु गर्दैछौँ। त्यो भएको हुनाले तपाईँहरू अगाडि आएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सबैजनालाई क्लासमा हुनुहुन्छ अथवा कता तपाईँहरूका साथीहरू बाहिरतिर छरेर रहनु भएको छ भने सबैजनालाई अगाडि बोलाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस खुला रक्तदान कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नु भएको प्रमुख अतिथि श्री महेन्द्र बहादुर पाण्डेज्यू, विशेष अतिथि श्री गोविन्द बहादुर कार्कीज्यू, त्यस्तै गरी आदरणीय सर सोभियु अध्यक्ष तथा श्री माधव अधिकारीज्यू लगायत सम्पूर्ण गुरुवर्ग कर्मचारी सङ्गठनका प्रतिनिधि, शुभचिन्तक लगायत सम्पूर्ण विद्यार्थी।
प्राध्यापक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र आज यो ब्लड डोनेसनमा डोनरहरूले डोनेट गरेको ब्लड सङ्कलन गर्न आउनुभएका प्राविधिक टिम सबैलाई यो सुखद अवसरमा म धन्यवाद भन्न चाहन्छु। र मान्छेका शरीरमा विभिन्न अङ्गहरू हुन्छन्, ती अङ्गहरू एक मान्छेले अर्को मान्छेलाई दिएर लाइफ बचाउनको निमित्त योगदान गर्न सक्छ। त्यसमध्येमा एउटा महत्त्वपूर्ण पार्ट भनेको ब्लड हो र मान्छेहरूलाई ब्लड नभइकन शरीर बाँच्दैन र त्यसको निमित्त ब्लड डोनेट गर्नुपर्ने हुन्छ। र ब्लड डोनेसन गर्ने सन्दर्भमा हाम्रो आजको सन्दर्भमा पनि आजको 21औं शताब्दीमा आउँदाखेरिमा पनि यो ब्लड डोनेसन गर्न हुन्छ कि हुँदैन भन्ने कुरामा अझै मानिसहरूमा स्पष्टता आइ नसकेको अवस्था छ। र ब्लड जति डोनेसन गर्यो त्यो आफै फेरि शरीरभित्र त्यो बिल्ड भएर त्यो निर्माण भएर गइरहेको छ।